क्यान्सरका बिरामीलाई निशुल्क हवाई टिकट उपलब्ध गराउन यति एयरलाइन्स र पूर्वाञ्चल क्यान्सर अस्पताल बीच सम्झौता पत्रमा हस्ताक्षर। एयरलाइन्सका प्रमुख व्यापार अधिकृत युवराज विष्ट र अस्पतालका अध्यक्ष दुर्गा प्रसाईद्वारा शनिबार उक्त सम्झौतामा हस्ताक्षर। कलाकार तथा सामाजिक अभियन्ता मनिषा कोइरालाले माघ 22 देखि सुरु हुने देशव्यापी एचपीभी खोप अभियानमा सबैलाई सहभागी हुन गरिन् आग्रह। कक्षा 6 देखि 10 सम्मका छात्राहरू तथा 10 देखि 14 वर्षका किशोरीहरूलाई खोप दिने तयारी। खानेपानी मन्त्री प्रदीप यादवद्वारा देशभरका सामुदायिक विद्यालयमा निशुल्क शुद्ध र सफा खानेपानी जडान र वितरण गर्ने योजना सार्वजनिक। आगामी एक वर्षमा शुद्ध खानेपानीको उपलब्धता 57% पुर्याउने लक्ष्य। गैर आवासीय नेपालीलाई वंशजको आधारमा नागरिकता दिनुपर्छ कांग्रेसकी सांसद विष्णुकुमारी सापकोटा। एनआरएनलाई नेपालमा भिसा प्रक्रिया हटाउनु पर्ने उनको माग। नेपालमा समाजवाद निर्माण गर्न सकिने र यसको जिम्मेवारी समय सीमा सहित आफैले पूरा गर्ने वामदेव गौतमको दावी। समाजवाद निर्माण गर्न नसके मृत्युदण्डको लागि तयार। पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माणबाट सरकार पछि नहट्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको दावी। साथै निर्माणमा ढिलाइ गर्ने ठेकेदारहरूको ठेक्का रद्द गर्ने सरकारको तयारी। राष्ट्रिय सभामा माओवादी केन्द्रको माग। अध्यादेश ल्याउने सरकारको नियतमा खोट भएको बताउँदै तत्काल फिर्ता लिनुपर्ने नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माको आग्रह। पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेले सांसदमा दर्ता गराए दुई विधेयक। नागरिक उड्डयन प्राधिकरण छुट्न सक्ने। कुमारी बैंकको नेतृत्वमा एमएम पावर प्रणालीले गर्यो 90 मेगावाटको मर्स्याङदी नदी अर्ध जलाशययुक्त जलविद्युत आयोजना निर्माणका लागि 15 अर्ब 18 करोड 75 लाखको लगानी सम्झौतामा हस्ताक्षर। विभिन्न बैंक र वित्तीय संस्थाहरूको लगानीमा यो आयोजना निर्माण गरिने। सरकारको अध्यादेश ल्याउने निर्णयलाई गलत भन्न नमिल्ने नेकपा एकीकृत समाजवादीकी नेतृत्व रामकुमारी झाँक्रीको भनाई। सरकारको कार्यप्रणालीलाई सहज बनाउन अध्यादेश ल्याइने उनको स्पष्टीकरण। बागमती प्रदेश शारीरिक संगठन तथा फिटनेस संघको प्रथम साधारण सभाद्वारा कार्यसमिति निर्विरोध चयन। राजेन्द्र श्रेष्ठको अध्यक्षतामा 13 सदस्यीय कार्यसमिति चयन। संविधान संशोधनका लागि 2/3 बहुमत आवश्यक हुन्छ। कानुन निर्माण र संशोधनका लागि बहुमतको आधारमा काम गर्न सकिन्छ, नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिको दावी। राष्ट्रिय सभा बैठकमा समसामयिक विषयमा छलफल। सदस्यहरूले अछामको डकारी गाउँपालिकामा दुई किशोरीहरूको मृत्यु घटनाको अनुसन्धान र दोषीमाथि कारबाही गर्न गराए सरकारको ध्यानाकर्षण। सुदूरपश्चिमको राजधानी निर्माण र जाजरकोट भूकम्प प्रभावित क्षेत्रमा आवास पुनर्निर्माणको ढिलाइ नगर्न पनि सरकारसँग अनुरोध। मुलुकको राष्ट्रिय एकता बलियो बनाउन सामाजिक सञ्जाललाई व्यवस्थित गर्न सामाजिक सञ्जाल विधेयक 2081 घोषणा गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ विधेयकलाई प्रेस स्वतन्त्रता र जनताको अभिव्यक्तिको हक कुण्ठित नगरी ल्याएको उनको स्पष्टीकरण। आर्गस एजुकेसन नेपालले खोल्यो भक्तपुरको सूर्यविनायकमा नयाँ शाखा। भक्तपुर नगरपालिकाकी उपप्रमुख रजनी जोशीको विदेशमा प्राप्त ज्ञान र अनुभवलाई आफ्नै देशमा ल्याउने प्रोत्साहन गर्ने महत्त्वमा जोड। दमकमा बन्दकर्ता र प्रहरीबीच झडप, 3 राउन्ड आँसु ग्यास प्रहार। रौतहट जिल्लाका न्यायाधीशहरूलाई झोले भनेका प्रतिनिधि सभा सदस्य प्रभु शाह विरुद्ध अवहेलना मुद्दा दायर। फेसबुकमा न्यायाधीशहरूको अपमान गर्दै आक्रोशपूर्ण पोस्टको मुद्दामा आइतबार सुनवाई। म्याग्दी जिल्ला समन्वय समिति प्रमुख राजकुमार थापा म्याग्दीको कुमारी सहकारी संस्थाको 1.5 अर्ब रुपैयाँ हिनामिना आरोपमा पक्राउ। सहकारी रजिस्ट्रारको कार्यालयले गरेको छानबिनमा थापाले सहकारीको रकम निजी विद्यालय र घर जग्गा खरिदमा दुरुपयोग गरेको आरोप। स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिको सरकारसँगको सहमति कार्यान्वयन नगरेपछि धरना सुरु। गत वर्ष सरकारले मोही किसानको मोहियानी हक सम्बोधन गर्ने नयाँ एकीकृत कानुन बनाउन सहमति गरेको एक वर्षमा पनि प्रक्रिया सुरु नभएको, पीडितहरूको माग पूरा नभएसम्म धरना जारी राख्ने चेतावनी। अटिजम भएका व्यक्तिहरूलाई आवश्यक सेवा प्रदान गर्न सरकार गम्भीर छ, स्वास्थ्य मन्त्री प्रदीप पौडेल। उनले अटिजम भएका व्यक्तिहरूको सेवाको लागि समिति बनाई अध्ययन भइरहेको र टिकापुरमा केन्द्र बनाउने तयारी भएको जानकारी। भारतको महाकुम्भ मेलाबाट फर्किरहेका 5 जना नेपालीको स्कर्पियो दुर्घटनामा मृत्यु। मृत्यु हुनेमा एकै परिवारका सदस्य रहेको खुलासा। साउदी अरबको जिजानमा भएको सडक दुर्घटनामा 3 जना नेपालीको मृत्यु, 1 जना गम्भीर घाइते।
भारत सरकारले आर्थिक वर्ष 2025 र 26 मा नेपाललाई 11 अर्ब 20 करोड रुपैयाँ अनुदान दिने घोषणा। भारतीय अर्थमन्त्री निर्मला सीतारमनद्वारा बजेटमा उक्त अनुदान समावेश गरेको जानकारी। अमेरिकी नयाँ भन्सार महसुलप्रति चीन असन्तुष्ट, डब्ल्युटिओमा मुद्दा दायर गर्ने तयारी। एआईको प्रयोग गरेर हुने बाल दुर्व्यवहारलाई अपराध घोषणा गर्ने पहिलो राष्ट्र बन्यो बेलायत। बाल सुरक्षा सुनिश्चित गर्न नयाँ पहलको सुरुवात। ट्रम्पले बढाए कर, क्यानाडाले पनि अमेरिकी वस्तुमा लगायो 25% भन्सार महसुल। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अटिजम भएका व्यक्तिहरूलाई आवश्यक सेवा प्रदान गर्न सरकार गम्भीर रहेको बताएका छन्। उनले काठमाडौँमा भएको कार्यक्रममा अटिजम भएका व्यक्तिहरूको सेवाको लागि समिति बनाई अध्ययन भइरहेको बताएका हुन्। टिकापुरमा अटिजम भएका व्यक्तिहरूका लागि केन्द्र बनाउने तयारी भइरहेको पनि मन्त्री पौडेलले जानकारी दिए। यसबाहेक एन अटिजम केयर फाउन्डेसनले अटिजम भएका बालबालिकाको सहयोगार्थ भारतीय गायक जुबिन नौटियालको कन्सर्ट आयोजना गर्नेछन्, जसबाट सबै आम्दानी अटिजम भएका बालबालिकाको सहयोगमा खर्च गरिने मन्त्री पौडेलले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीकी नेतृत्व रामकुमारी झाँक्रीले नेपाली रेडियो नेटवर्क नेपाली बहस कार्यक्रममा सरकारद्वारा ल्याएको अध्यादेशको आलोचनालाई खारेज गर्दै यो प्रक्रिया संविधानसँग मेल खाने भएको र सरकारले यसको प्रयोग गर्दा कुनै समस्या नरहेको बताएकी छिन्। उनले भनिन्, अध्यादेश ल्याउने सुविधा संविधानमा सरकारलाई दिएको छ र यसलाई गलत रूपमा व्याख्या गर्नु हुँदैन। झाँक्रीका अनुसार सरकारको कार्यलाई सहज बनाउने उद्देश्यले अध्यादेश ल्याइन्छ र यसको विरोध सापेक्ष दृष्टिकोणबाट गर्नुपर्छ। उनले विरोध गर्नु अघि संसद बलिरहेको अवस्थामा यसलाई विवेकपूर्ण ढंगले हेर्नुपर्नेमा जोड दिएकी छिन्। भारत सरकारले आगामी आर्थिक वर्ष 2025 र 26 मा नेपाललाई 11 अर्ब 20 करोड रुपैयाँ अनुदान दिने घोषणा गरेको छ। भारतीय अर्थमन्त्री निर्मला सीतारमनले शनिबार संसदमा प्रस्तुत गरेको बजेटमा नेपाललाई यो रकमको अनुदान सहयोग प्रदान गरिने उल्लेख गरेको हो। यस अनुदान रकम भारतको विदेश मन्त्रालयको बजेटमा वैदेशिक सहायताको लागि छुट्याएको 5483 करोड भारूमध्ये नेपालको लागि दोस्रो ठूलो रकम रहेको छ। खानेपानी मन्त्री प्रदीप यादवले देशभरका सामुदायिक विद्यालयमा शुद्ध खानेपानीको निशुल्क जडान वितरण गर्ने घोषणा गरेका छन्। आइतबार वीरगञ्जको साउथ जोन सेकेन्डरी स्कुलको 26औं वार्षिक उत्सवमा बोल्दै उनले चाँडोभन्दा चाँडो सामुदायिक विद्यालयमा पानीको धारा जडान गर्ने प्रक्रिया सुरु गर्ने बताएका छन्। मन्त्री यादवले सामुदायिक विद्यालयमा पानी जडान वितरणमा कुनै शुल्क नलाग्ने जानकारी दिए र यस कार्यको लागि शिक्षा र खानेपानी मन्त्रालयबाट एक टोली गठन गरेको बताएका हुन्। उनले आगामी एक वर्षमा शुद्ध पानीको उपलब्धता 57% पुर्याउने लक्ष्य राखेर काम भइरहेको उल्लेख गरेका छन्। मन्त्री यादवले अभिभावकहरूलाई आफ्नो बच्चाको विद्यालय गतिविधिहरूमा सक्रिय रहन पनि आग्रह गरेका छन्। यति एयरलाइन्स र पूर्वाञ्चल क्यान्सर अस्पतालबीच क्यान्सरका बिरामीहरूलाई निशुल्क हवाई टिकट उपलब्ध गराउने सम्झौता पत्रमा हस्ताक्षर भएको छ। यति एयरलाइन्सका प्रमुख व्यापार अधिकृत युवराज विष्ट र अस्पतालका अध्यक्ष दुर्गा परसाईले शनिबार सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। यस सम्झौताले क्यान्सरका बिरामीहरूलाई महँगो उपचारको लागि भारत जानुपर्ने आवश्यकता हटाउने र हवाई टिकटको खर्चमा राहत दिने आशा गरेको छ। क्यान्सर प्रमाणित गरी अस्पतालमा उपचार लिइरहेका बिरामीले यो सुविधा प्राप्त गर्न सक्नेछन्। पूर्वाञ्चल क्यान्सर अस्पतालका जनसम्पर्क अधिकृत प्रमेश गिरीका अनुसार यो सुविधा देशभरका बिरामीलाई एकपटकको लागि उपलब्ध गराइनेछ। बिरामीले अस्पताल जान र घर फर्कन दोहोरो टिकट पाउनेछन्। पूर्वाञ्चल क्यान्सर अस्पतालको इतिहासमा विगत 5 वर्षमा 6484 नयाँ क्यान्सरका बिरामीको उपचार गरिएको छ। अस्पतालमा स्तन क्यान्सर र फोक्सो क्यान्सरका बिरामीको संख्या बढिरहेको छ। सम्झौताले क्यान्सरका बिरामीलाई उपचारको खर्चमा सहुलियत प्रदान गर्दै दुर्गम र ग्रामीण क्षेत्रका असह्य बिरामीलाई पनि उपचारमा सघाउनेछ। यसका साथै अस्पतालले विपन्न बिरामीलाई सरकारी योजना अन्तर्गत निशुल्क उपचार सेवा पनि प्रदान गर्दै आएको छ। यस सम्झौताले बिरामीलाई केवल हवाई टिकट मात्रै होइन, अस्पतालले निशुल्क एम्बुलेन्स सेवा र अन्य उपचार सुविधाहरू पनि उपलब्ध गराउने भएको छ।